युवा त यस्तो शक्ति हो कि उसले त त्यो आफ्नो शक्ति परिचालन गर्नको लागि त उसले त उर्वर जमिन त खोजिरहन्छ नि। यहाँ उसले देख्यो, यहाँ पायो भने यहीँ सही, यहाँ पाएन, यहाँ छैन भने त ऊ टाउकोमा हात राखेर यहाँ किन भएन, किन छैन भनेर बस्दैन ऊ। मेरोमा भएको ट्यालेन्ट, मेरोमा भएको स्किल, मेरोमा भएको क्षमतालाई म एक्सप्लोर कहाँ गर्न सक्छु त, त्यसलाई अझ विस्तार कुन ठाउँमा गर्न सक्छु त भनेर आजको जस्तो भूमण्डलीकरणमा त उसले हरेक चिजहरू हेरिरहेको हुन्छ। म यहीँ बसेर मैले टाउकोमा हात हालेर गरेँ भने मेरो फेरि युवाहरू अहिले स्मार्ट पनि हुनुहुन्छ। आफ्टर 10 इयर्स मेरो के हो त, 15 इयर्स पछि के हो त, 20 इयर्स पछि के हो त, ममा भएको यो स्किल त मैले अब यहाँ गर्न सकिनँ। ममा गाडी चलाउने स्किल छ तर मेरो समाजमा गाडी नै छैन भने त म त्यहाँबाट निक्लिनु पऱ्यो। गाडी चलाउन ममा एकदमै एक्सपर्ट छु, होइन, ममा त्यो ट्यालेन्ट छ।
ममा त्यो ट्यालेन्ट छ।
यदि गाडी नै गाडी भएको ठाउँमा गयो भने म नम्बर 1 ड्राइभर बन्न सक्छु। तर आफ्नो वरिपरि आफ्नो समाजमा हेर्छ, अब ठेलगाडा बाहेक केही पनि देखिरहेको छैन उसले।
ऊ त अभियसली जान्छ।
उसले अभियसली त्यहाँ टाउकोमा हात राखेर त सोध्दैन। त्यसमाथि पनि यदि उसले एक्सपोजर पाएको छ, उसलाई थाहा छ गाडी कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ, त्यहाँ जानको लागि के के तरिकाहरू अप्नायो भने जान सकिन्छ भन्ने कुराहरू पनि उसले ज्ञान हासिल गरिरहेको छ। भनेपछि त उसले आफ्नो स्किल र ट्यालेन्ट र आफ्नो अपर्च्युनिटी र आफ्नो क्षमतालाई विस्तार गर्न त उसले त्यो उर्वर भूमि त खोजि नै हाल्छ नि। त्यो त बेसिक एनिमल इन्स्टिङ्क्ट हो।
Vyas Media Network.